दक्षिण कोरिया हजारौं विदेशीहरूको कर्मथलो र आधुनिक कृषिको एक नमुना देश। बढ्दो औद्योगिकरण विकास सँगसँगै कृषिमा पनि त्यत्तिकै अगाडि छ। कृषिमा आधुनिकीकरणले गर्दा हरेक मौसममा मौसमी र बेमौसमी कृषिमा उत्पादन गर्न सफल छ दक्षिण कोरिया। कृषि क्षेत्रले दक्षिण कोरियाको आर्थिक विकासमा पनि ठूलो भूमिका खेलेको छ। पुरै भूभागको 2/3 भूभाग क्षेत्र चाहिँ पहाड र चट्टानहरूले बनेको छ भने जम्मा 22% जमिन मात्र खेतीयोग्य छ दक्षिण कोरियामा। सबैभन्दा बढी उत्पादन र महत्त्वपूर्ण बाली भनेको यहाँको धान खेती हो, जसको बारेमा आज यो भिडियोमा हामी कुरा गर्छौँ। धान अर्थात् चावल दक्षिण कोरियामा राइस दैनिक खानाका रूपमा प्रयोग गरिन्छ। राइस कोरियाको स्थिर स्टेबल खाना पनि हो। कोरियन मान्छेहरू बिहान, दिउँसो अनि बेलुका जुनसुकै समयमा पनि भातसित साइड डिसहरू खाने गर्दछन्। कृषिमा उत्पादन धेरै हुनुको कारण मेन कारण चाहिँ यहाँको कृषिमा आधुनिकीकरणले गर्दा हो। कृषिमा आधुनिकीकरणले गर्दा दक्षिण कोरियामा कृषि धेरै अगाडि छ। थोरै दक्ष जनशक्तिमा पनि धेरै उत्पादन दिन सक्ने भएकाले यहाँको कृषिमा आधारित कम्पनीहरूले राम्रो आम्दानी गरिरहेका छन्। यो अगाडिपट्टिको दृश्य धानको खेतको दृश्य यो आजभन्दा झन्डै 2 हप्ता पहिला रोपिएको धानको हो, जहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै धानलाई चाहिँ एकदम पङ्क्तिबद्ध रूपमा रोपिएको छ, जुन मानिसले नरोपेको मसिनले रोपेको हो। जहाँ हाम्रोतिर एक दुईवटा बोटलाई सँगै रोप्ने गरिन्छ भने यहाँ चाहिँ 8-10वटा बोटहरू सँगसँगै रोपिएको तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, जसले गर्दा धान पाक्ने बेलामा चाहिँ अलिकति कोरियामा बढी हुरी बतास आउने भएकाले हुरी बतासले पनि 8-10वटा बोटहरू सँगै भएको पाक्ने बेलामा धानले चाहिँ त्यति तल क्षति हुन पाउँदैन र त्यति खस्न पाउँदैन। त्यही भएर लगभग लगभग 8-10वटा बोटहरू सँगै रोपिएको छ यहाँ। दक्षिण कोरियाले प्रायःजसो खाद्य वस्तुहरू बाहिरबाट आयात गर्ने रहेछ, तर अरू वस्तुभन्दालाई छोडेर चाहिँ धानलाई छोडेर अरू वस्तु आयात गर्छ। धान प्रायःजसो चामल चाहिँ आफ्नै देशमा उत्पादन गर्दो रहेछ भन्ने अब हामीले हिस्टोरीबाट थाहा पायौँ। धान खेती दक्षिण कोरियाको प्रमुख बालीको रूपमा हो, जुन जम्मै कोरियाको भूमिको जम्मै 22%मा चाहिँ धान खेती नै गरिन्छ। कृषिमा आधुनिकीकरणले गर्दा एकातिर तपाईँको दक्ष जनशक्ति कम दक्ष जनशक्तिमा धेरै उत्पादन गर्न सकिन्छ भने अर्कोतिर तपाईँको समय पनि धेरै बचाइरहेको छ आधुनिक मसिनहरूले गर्दा। त्यही भएर कृषिमा आधुनिकीकरणले गर्दा दक्षिण कोरिया धेरै नै अगाडि छ अहिले। औद्योगिकरणमा त दक्षिण कोरिया एकदमै तीव्र रूपमा अघि बढेको सबैलाई थाहा भएको कुरो हो र कृषिमा पनि आधुनिकीकरणले गर्दा वर्षेनी हजारौँ कामदारहरूले रोजगारको अवसर पाइरहेका छन् अहिले दक्षिण कोरियामा। सो दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो यो धान खेतीको बारेमा? र मैले मेरो युट्युबमा साउथ कोरिया रिलेटेड भिडियोजहरू हरेक हप्ता एउटा नयाँ विषयमा बनाउने गरेको छु। सो मलाई युट्युबमा गएर सब्सक्राइब गर्नुहोला र मेरो भिडियोजहरू मनपर्छ भने आफ्नो साथी फ्यामिलीहरूमा सबैलाई सेयर गर्नुहोला, जसलाई पनि साउथ कोरियाको बारेमा जान्न मन छ। र स्पेसली यदि तपाईँको कोही साथीहरू चाहिँ साउथ कोरियाको लागि प्रिपेयर गर्दै हुनुहुन्छ स्टुडेन्ट या इम्प्लोइको लागि, सो उहाँहरूलाई केही साउथ कोरियाको बारे जानकारी पहिला नै पहिला पूर्व जानकारी गराउनको लागि उहाँहरूलाई सेयर गरिदिनु होला। र केही त्यस्तो जान्न चाहेको तपाईँले टपिक छ भने त्यो पनि मलाई कमेन्ट गरिदिनु होला। र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कृपया मलाई कमेन्ट गर्नुहोला। र यो कोरोनाको समयमा एकदमै सेफ भएर बस्नुहोला, आफू आफ्नो फ्यामिली, छिमेक र देशलाई है सहयोग गर्नुहोला। Stay safe, stay safe home. Thank you everyone. Thank you for watching this vlog. I will see you in next vlog. Thank you.